हामी फेरि पनि तपाईहरुलाई हाम्रो जैतुन मण्डली सेवकाईमा हामी स्वागत गर्न चाहन्छौँ। अनि साथै हामी हाम्रो तर्फबाट सबैलाई जय मसीह।
अनि आजको वचन हामी यर्मियाको पुस्तकद्वारा चाहिँ अनि 32 अध्यायदेखि चाहिँ हामी हेर्दै 38 देखि चाहिँ 41सम्म। अनि 38 मा यसो लेखिएको छ, तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु। म तिनीहरूलाई एउटै मन दिनेछु ताकि तिनीहरू एउटै चालमा चलुन्। आमेन। म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू चाहिँ मेरो प्रजा हुनेछन्। म तिनीहरूलाई एउटै मन दिनेछु ताकि चाहिँ एउटै चाल हिँडुन्। उहाँले के भन्नुहुन्छ? मैले जे सोच्छु तपाईँले पनि त्यही सोच्ने हृदय चाहिँ परमेश्वर दिनुहुन्छ। अनि त्यही भन्नुहुन्छ उहाँले चाहिँ, म तिनीहरूलाई एउटै मन दिनेछु ताकि चाहिँ एउटै चालमा चल्न सकुन् भनेर। परमेश्वरले चाहनुभयो भने परमेश्वरले गर्ने कुरा उहाँले बताउँदै हुनुहुन्छ कि मैले जस्तो सोच्छु त्यस्तै सोच्ने हृदय चाहिँ अरूलाई पनि दिने कुरा, अनि म जे गर्न चाहन्छु अनि त्यही कुरा चाहिँ अरूलाई पनि गर्ने चाहना दिने कुराहरू चाहिँ परमेश्वरले चाहिँ म त्यही गर्नेछु भनेर चाहिँ उहाँले भन्नुभएको छ, ताकि तिनीहरू चाहिँ एउटै चालमा चाहिँ चलुन् भनेर। यो चाहिँ के हो? परमेश्वरको प्रतिज्ञा हो। अनि कुनै समयमा हामीले होइन, कुनै समयमा हाम्रो परिवारमा हामी एक प्रकारको होइन सबैको एउटै मन नहुन सक्छ, होइन नहुन सक्छ। अनि त्यही भएर एउटै मन एउटै हृदय नभएको कारणले गर्दा हरेक मान्छेमा चाहिँ छुट्टै छुट्टै होइन मन भएको कारणले गर्दा छुट्टै छुट्टै काम गर्ने अथवा छुट्टै छुट्टै एउटा सोचहरू विचारहरू भएको कारणले गर्दा एउटै चालमा चाहिँ मानिसहरू हिँड्न सकिरहेको हुँदैन। तर एउटै मन र भइदियो भने चाहिँ के भन्छ, एउटै चालमा चाहिँ हिँड्न सक्छ। हामीले प्रेरितको पुस्तकलाई हेऱ्यौँ भने है देख्छौँ कि अनि जब चाहिँ पवित्र आत्मा ओर्लेर आउनुभयो अनि उनीहरूले सेवकाई गर्दाखेरि चाहिँ के भयो, उनीहरूको एउटै मन भएर चाहिँ उनीहरूले के गर्थे अरे, निरन्तर चाहिँ मन्दिरमा जाने कुरा होइन, अनि त्यसपछि आराधना गर्ने कुराहरू, अनि सेवकाईमा सङ्गतिमा सबै कुरामा चाहिँ अगाडि बढेको कुरा पाउँछ। अनि साथै उनीहरूले चाहिँ आफ्नै धन सम्पत्ति उनी के गर्थे, उनीहरूले होइन सबैको हो भन्ने त्यस्तो चाहिँ उनीहरूले के गर्थे, सोच्दथे। अनि आफ्नो धन सम्पत्ति लिएर चाहिँ के गर्थे, प्रेरितहरूलाई चाहिँ बेचेर चाहिँ त्यसको पैसा चाहिँ दिएको कुरा चाहिँ पाउँदछ। अनि त्यसरी एउटै मन भएर चाहिँ तिनीहरू चाहिँ अगाडि बढेको कुरा पाउँछ। अनि त्यसरी चाहिँ त्यस्तै हृदय चाहिँ म दिनेछु भनेर परमेश्वरले के गर्नुभएको छ, बताउनु भएको छ। अनि जब हामी परमेश्वरलाई विश्वास गर्दछौँ, अनि जब हामी चाहिँ होइन उहाँको वचनमा भरोसा गर्दछौँ, हो हामी आफ्नो लागि आफ्नो कोसिसले असम्भव छ कि हामी सबै परिवार, मैले जस्तो सोच्छु मेरो परिवारले त्यस्तै सोच्दै कति हुन्थ्यो होला, हाम्रो परिवारमा सबैको एउटै मन भएर एउटै योजना भइदियो कति असल हुन्थ्यो होला हाम्रो सोच हुन्छ। तर चाहिँ हामी आफ्नो क्षमता अनि शक्तिले चाहिँ गर्न सक्दैनौँ। तर परमेश्वरमा विश्वास गऱ्यौँ भने अनि भरोसा गऱ्यौँ भने चाहिँ उहाँको हामी प्रजा भएको कारणले गर्दा, उहाँले हामीलाई बोलाउनु भएको कारणले गर्दा उहाँले चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यस कारणले उहाँले भन्नुभएको छ, म तिम्रो एउटै मन दिनेछु अनि ताकि एउटै चालमा चल्न सक। अनि प्रेरितको समयमा त्यो कुरा, यो वचन चाहिँ पुरा भयो कि परमेश्वरले जुन भन्नुभएको थियो, म तिमीहरूलाई एउटै मन दिनेछु ताकि एउटै चालमा चल्न सक। अनि प्रेरितको समयमा चाहिँ येशू ख्रीष्ट जब स्वर्गारोहण हुनुभयो, अनि त्यसपछि पवित्र आत्मा आएको दिन चाहिँ तिनीहरू चाहिँ एउटै मन थियो अनि एउटै चालमा चाहिँ उनीहरू चाहिँ चलेका थिए। अनि त्यस्तै तपाईँ हाम्रो परिवारमा मण्डलीमा पनि यो चाहिँ सम्भव छ जब चाहिँ हामी परमेश्वरको वचनमाथि चाहिँ विश्वास राख्दछौँ। तिनीहरूले आफ्नै र तिनीहरूका पछि आउने सन्तानका भलाइको निम्ति सधैँभरि मेरो डर मानुन्। आमेन। हामी के देख्यौँ अरे कि उहाँले के भन्नुहुन्छ, ताकि चाहिँ होइन तिनीहरू आफ्नै निम्ति र पछि आउने उनीहरूको सन्तानको भलाइको लागि चाहिँ मेरो डर मानुन् भनेर चाहिँ उहाँले चाहिँ बताउनु भएको छ। प्रिय, हामी के कुरा देख्यौँ भने चाहिँ उहाँले के कुरा बताउँदै हुनुहुन्छ भनेपछि कि यदि हामीले परमेश्वरको वचनको डर मान्यौँ भने उहाँले जस्तो होइन जे कुरा चाहिँ गलत हो भनेर उहाँले आफ्नो वचनमा बताउनु भएको छ, अनि त्यो कुराले चाहिँ हामीले चाहिँ गर्नदेखि डरायौँ भने चाहिँ के हुन्छ अरे, हाम्रो लागि परमेश्वरले भलाइ गर्नुहुन्छ अनि साथै चाहिँ हाम्रो सन्तानको लागि पनि उहाँले के भन्छ, भलाइ गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ पाउँदछौँ। यदि परमेश्वरको भलाइ अनि उहाँको वचनको प्रतिज्ञाहरू, आशिषका कुराहरू चाहिँ हाम्रो जीवनमा भएको चाहन्छौँ भने चाहिँ, अनि हाम्रो सन्तानको जीवनमा पनि भएको चाहन्छ भने चाहिँ के गर्नु पर्यो? परमेश्वरको वचनले चाहिँ अनि जे कुरा चाहिँ हैन यो एक प्रकारको गलत हो भनेर भन्नुहुन्छ, अनि त्यो कुरालाई चाहिँ गर्नुदेखि चाहिँ हामी के गर्नु पर्यो? डराउनु पर्यो। यो कुरा गरिमन, यो काम गरिमन परमेश्वरको हृदय टुट्छ अनि परमेश्वरलाई रिस उठ्छ भन्ने कुरालाई हामीलाई थाहा छ भने के गर्नु पर्यो? त्यो कुराहरू चाहिँ गर्नु भएन अनि त्यो कामहरू पनि गर्नु भएन। अनि तपाईँ हामीले चाहिँ उहाँले जे कुरा नगर भन्नुभएको छ, जे काम नगर भन्नुभएको छ, जुन ठाउँमा नजा भन्नुभएको छ हैन, ती कुराहरू हामीले गऱ्यौँ भने चाहिँ के हुन्छ अरे कि उहाँले भनेको कुरालाई हामीले मान्यौँ भने चाहिँ अनि उहाँको वचनले भनेको उहाँको डरमा हामी चाहिँ हुर्क्यौँ भने चाहिँ, उहाँको डर भयमा रह्यौँ भने चाहिँ, गलत कुरा गर्नदेखि चाहिँ डरायौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा पनि भलाइ गर्नुहुन्छ अनि हाम्रो सन्तानको जीवनमा पनि भलाइ गर्नुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले पाउँदछौँ। अनि त्यस कारणले गर्दा तपाईँ हामीले चाहिँ यदि हाम्रो जीवनमा चाहिँ परमेश्वरको भलाइ चाहन्छ भने, हाम्रो सन्तानको जीवनमा परमेश्वरको भलाइ चाहन्छ भने चाहिँ, परमेश्वरको वचन पुरा भएको, प्रतिज्ञा पुरा भएको चाहन्छ भने चाहिँ के गर्नु पर्यो कि तपाईँ हामी चाहिँ परमेश्वरको वचनको डर भरमा चाहिँ के रहनु पर्यो कि गलत गर्न लाग्दाखेरि चाहिँ यो कुराले परमेश्वरलाई रिस उठाउँछ, परमेश्वरको हृदय टुटाउँछ भन्ने कुरालाई लिएर के गर्नु पर्यो? हामीले त्यो कुरा चाहिँ, त्यो कामहरू चाहिँ गर्नु भएन अनि त्यसो बोल्नु भएन अनि जानु भएन। त्यो गऱ्यो भने चाहिँ परमेश्वर भलाइ चाहिँ हाम्रो जीवनमा देखिन थाल्छ अनि हाम्रो परिवारको जीवनमा, हाम्रो सन्तानको जीवनमा उहाँले हाम्रो सबै कुरामा हैन, हामीले गर्ने बिजनेसमा भनौँ, हामीले गर्ने सेवकाईमा भनौँ, तपाईँ र मैले जे कार्य गर्दैछौँ, असल कार्यहरू सेवकाई गर्दैछौँ, सेवामा परमेश्वरले भलाइ गर्न थाल्नुहुन्छ हैन। अनि साथै यदि हामीले बिजनेस गर्दैछौँ, बिजनेसमा उहाँले भलाइ गर्न थाल्नुहुन्छ, सहायता गर्न थाल्नुहुन्छ। पढाइको विषयलाई लिएर हैन, जुनसुकै हामी संसारबाट जुन कुरामा हामी गरिरहेको छौँ ती कार्यहरूमा, ती कुराहरूमा परमेश्वर हामीलाई के गर्न थाल्नुहुन्छ? भलाइ गर्न थाल्नुहुन्छ।
आज हामी चाहिँ वचन सुन्यौँ कि साँच्चै नै अनि हामीले आशिष पाएको छौँ। अनि त्यस कारणले यही आशिष चाहिँ हजुरहरूले पनि हामी बताउन चाहन्छौँ। अनि हामी आशा गर्दछौँ अवश्य नै हजुरहरू पनि हामी सँगसँगै चाहिँ आशिषित हुनुभएको छ। अनि साथै यदि आशिषित हुनुहुन्छ भने आउँदो भिडियो हेर्नको लागि पनि अनि अझै आशिषित हुनु चाहनुहुन्छ भने अनि हामीले राखेको भिडियो तपाईँको मोबाइलमा हैन, तपाईँको युट्युब खोल्दाखेरि आएको चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यस भिडियोलाई लाइक अनि सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ। हस् त, जय मसीह। जय मसीह। ल हुन्छ।